नमस्ते सम्पूर्ण साथीहरू, आजको यस श्रृङ्खलामा तपाईहरुले सिद्धार्थ ब्याङ्क सम्बन्धी सम्पूर्ण डिटेल जानकारी तपाई यस भिडियोमा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरु यहाँ आफ्नो जुन ब्याङ्किङ हो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ, त्यसमा लगइन हुनुपर्ने हुन्छ गाइज हैन। अनि त्यसपछि तपाईहरुलाई म विभिन्न किसिमको सेटिङहरू यस भिडियोमा तपाईलाई हेराउनेछु। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइल नम्बर एन्ड पासवर्डबाट तपाई भित्र लगइन भइहाल्नुहोस्। म यहाँ फिङ्गरप्रिन्टको थ्रु म यहाँ लगइन हुन्छु गाइज हैन। फिङ्गरप्रिन्टको थ्रु म यहाँ लगइन भइसकेँ गाइज हैन। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ यस्तो खाले इन्टरफेस खुलेर आउँछ। सबैमा प्रोसेस सेम हो गाइज हैन। यस्तो खाले इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ विभिन्न किसिमको यहाँ अप्सनहरू देख्नलाई मिल्छ। हेर्नु सक्नुहुन्छ विभिन्न किसिमको अप्सन यहाँ छ हैन गाइज। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ सेन्ड मनी भयो गाइज, सेन्ड मनी भयो, send money, scan to pay भयो, लोड ई सेवा भयो, एनसिएल टपअप भयो, सेटिङ भयो हैन गाइज। विभिन्न किसिमको यहाँ सेटिङहरू तपाईलाई देख्नलाई मिल्छ हैन गाइज। अनि सबैभन्दा पहिला तपाई के गर्न सक्नुहुन्छ, यहाँ यदि केही अप्सन यसमा छुटेका छन् भने तपाईलाई कुन अर्को अप्सनको आवश्यकता छ भने तपाई यहाँ के गर्नु गाइज हैन, तपाई यहाँ एडिट भन्ने अप्सन, जुन एडिट भन्ने अप्सन कर्नरमा छ, यहाँ एडिट भन्ने अप्सन, त्यसमा प्रेस गर्नुपर्छ गाइज हैन। अनि त्यसमा प्रेस गरेपछि गाइज तपाई हेर्न सक्नुहुन्छ यहाँ यसमा नौवटा अप्सन छ हैन गाइज, नौवटा अप्सन मात्रै छ हैन। यदि तपाईले अर्को सेटिङ चाहियो भने तपाई यहाँ तल हेर्न सक्नुहुन्छ विभिन्न किसिमको यहाँ सेटिङहरू उपलब्ध छन् हैन गाइज, उपलब्ध छन्। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यो अप्सनबाट तपाईलाई जुन आवश्यकता छ त्यो तपाई इजिली यहाँबाट एउटालाई क्यान्सल गरेर अर्को तपाई एड गर्न सक्नुहुन्छ हैन गाइज, अर्को तपाई एड गर्न सक्नुहुन्छ। यदि तपाईलाई अर्को आवश्यकता छ भने तपाई एउटालाई हटाएर अर्को तपाई एड गर्न सक्नुहुन्छ गाइज। यसरी तपाई जस्तै स्मार्ट एनसिएल टपअप छ, यसलाई हटाएर म अर्को यसमा हाल्न सक्छु गाइज हैन। अर्को म जस्तै यहाँ हेर्न सक्नुहुन्छ अलर्ट लग भयो, यो म यहाँ एड गरिदिन्छु हैन गाइज। यसरी एड गर्न मिल्छ गाइज हैन। त्यसपछि तपाई टिक लगाइदिनु। यसरी गर्दाखेरि तपाईको यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा अर्को अप्सन आइरहेका छन्, अलर्ट लग भनेर यहाँ देखेका छन् हैन गाइज, अलर्ट लग भनेर यहाँ छन् हैन। यस प्रकार तपाईहरुले के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यदि छैन भने नभएको खण्डमा तपाई एड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज। अब यहाँ के म तपाईलाई हेराउँछु भने सबभन्दा पहिला तपाई यहाँ सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला हैन गाइज। यहाँ तपाई हेर्न सक्नुहुन्छ सेटिङमा तपाई क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसके गाइज तपाई हेर्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमको अप्सनहरू सो भइरहेका छन् गाइज। चेन्ज पासवर्ड भनेर यहाँ सो भइरहेका छन्। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ चेन्ज ट्रान्जेक्सन पिन भनेर यहाँ सो भइरहेका छन्। अनि अर्को लगइन फिङ्गरप्रिन्ट सेटअप भनेर यहाँ सो भइरहेका छन् हैन। ट्रान्जेक्सन फिङ्गरप्रिन्ट सेटअप भयो, सबै कुरा यहाँ सो भइरहेका छन् हैन। एप्लिकेसन सेटअप भयो भने अप्सन यहाँ सो भइरहेका छन् गाइज। अनि सबभन्दा पहिला तपाईले के चेन्ज पासवर्डमा तपाईले चेन्ज पासवर्ड गर्न चाहनुहुन्छ भने चेन्ज पासवर्ड भन्ने आइकनमा क्लिक गरिदिनु होला हैन गाइज। यति गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ तपाईको करेन्ट पासवर्ड के हो त्यो राख्नुपर्ने हुन्छ फर्स्टमा हैन गाइज। करेन्ट पासवर्ड कुन हो त्यो राख्नुपर्ने हुन्छ फर्स्टमा। त्यसपछि न्यू पासवर्ड, तपाई कुन पासवर्ड क्रिएट गर्न चाहनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। कन्फर्म पासवर्ड तपाई जुन तपाईको न्यू पासवर्ड हो त्यो राख्नुपर्ने हुन्छ कन्फर्म न्यू पासवर्डमा हैन गाइज। अनि सबमिट गरिदिएपछि गाइज तपाईको के हुन्छ, काम हुन्छ। त्यसपछि यो भइसक्यो गाइज हैन। अर्को अब हेरौँ गाइज, यहाँ के छ, चेन्ज ट्रान्जेक्सन पिन हैन गाइज। यहाँ हेर्न सक्नुहुन्छ चेन्ज ट्रान्जेक्सन पिन, ट्रान्जेक्सन पिनमा तपाई क्लिक गरिदिनु होला। यसमा पनि यस्तै हो गाइज, सेम प्रोसेस, जुन पासवर्डको प्रोसेस थियो सेम प्रोसेस यसमा पनि हो गाइज। तपाईको अहिले हालको जुन ट्रान्जेक्सन पिन के हो त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईको न्यू के राख्न चाहनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। कन्फर्म ट्रान्जेक्सन पिन तपाईको कुन हो न्यूमा कन्फर्म गरिदिने, जुन न्यू ट्रान्जेक्सन पिन हो त्यो कन्फर्ममा पनि त्यही हालिदिने होइन गाइज। यति गरेपछि तपाई यहाँ सबमिट गरिदिनु होला, सबमिट गरिदिनु होला। त्यसपछि तपाईको काम हुन्छ। यो पनि काम भयो गाइज। अनि अर्को के हो, लगइन फिङ्गरप्रिन्ट सेटअप। अब फिङ्गरप्रिन्ट तपाईको यदि फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ पहिलोको फिङ्गरप्रिन्ट जुन हो त्यसलाई डिसेबल गरेर तपाई न्यू फिङ्गरप्रिन्ट राख्न सक्नुहुन्छ। पहिला डिसेबल फिङ्गरप्रिन्टमा क्लिक गरिदिनु, एस यसरी गरिदिनु होला। एस गरी त त्यो के हुन्छ, डिसेबल भइहाल्छ। अनि त्यसपछि डन गरिदिनु होला, त्यो डिसेबल भइहाल्छ। अनि सेटअप गर्नु छ भने अर्को यहाँ सेटअपमा क्लिक गरिदिनु होला गाइज। अनि यसरी गरेपछि तपाईको के हुन्छ, फिङ्गरप्रिन्ट डन गरेपछि तपाईको अर्को न्यू सेटअप भइहाल्छ हैन गाइज। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको के हो, ट्रान्जेक्सन फिङ्गरप्रिन्ट सेटअप। ट्रान्जेक्सन तपाई गर्ने बेलामा त्यसको फिङ्गरप्रिन्ट राख्न सक्नुहुन्छ। यहाँ डिसेबल गरेर जुन पुरानो हो त्यसलाई डिसेबल गरेर फेरि तपाई न्यू राख्न सक्नुहुन्छ गाइज। यसरी तपाईको यहाँ सेटिङ हुन्छ गाइज हैन। अनि एप्लिकेसन सेटअपमा क्लिक गरेपछि गाइज यहाँ विभिन्न किसिमको अप्सन यहाँ पनि सो हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि जेनरल सेटिङ हो, यो केही गर्नु पर्दैन गाइज हैन।
अनि त्यसपछि यति कुरा भयो गाइज हैन। त्यसपछि अर्को कुरा के हो गाइज, अब तपाईलाई पैसालाई ट्रान्सफर गर्नु छ भने तपाई यहाँ के गर्नु, तपाई यहाँ हेर्न सक्नुहुन्छ सेन्ड मनी, सेन्ड मनीमा तपाई क्लिक गरेपछि तपाईको के हुन्छ, पैसा ट्रान्सफर हुन्छ तीनवटा माध्यमबाट, एउटा एकाउन्ट नम्बरबाट, एउटा फोन पे डाइरेक्टबाट, एउटा कनेक्ट आइपिएसबाट। यदि तपाईले एकाउन्ट नम्बरबाट पैसालाई ट्रान्सफर गर्नु छ भने तपाई एकाउन्ट नम्बरमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईले रिसिभर एकाउन्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ, जुन रिसिभर एकाउन्ट नम्बर त्यो राख्नुपर्ने हुन्छ हैन, रिसिभर एकाउन्ट नम्बर। अनि त्यसपछि डेस्टिनेसन ब्याङ्क भयो अनि रिसिभर नेम भयो। यति कुरा तपाई हालेर तपाई नेक्स्ट गरिदिनु होला गाइज। नेक्स्ट गरिसकेपछि तपाई के हुन्छ, विभिन्न किसिमको फिलअप गरेर तपाई नेक्स्ट गरेपछि यहाँ सम्पूर्ण काम हुन्छ गाइज हैन। त्यसपछि अब अर्को के हो गाइज, अर्को भयो फोन पे डाइरेक्ट। फोन पे डाइरेक्टबाट तपाईले के गर्नु सक्नुहुन्छ, मोबाइल नम्बर, जुन मोबाइल नम्बर हो, जुन मोबाइल नम्बरको थ्रु तपाईले के गर्न सक्नुहुन्छ, पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। मोबाइल नम्बर हालेर अनि डेस्टिनेसन ब्याङ्क हालेर तपाई नेक्स्ट गरिसकेपछि तपाईको के हुन्छ, फोन नम्बरको थ्रु तपाईले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो पनि भयो गाइज। अनि कनेक्ट आइपिएस, अब यसमा क्लिक गरेपछि गाइज तपाई हेर्न सक्नुहुन्छ एमाउन्ट कति भयो हैन, बेनिफिसियरी ब्याङ्क भयो, सबै एकाउन्ट नम्बर सबै यो कुरा यसमा हाल्नुपर्छ गाइज हैन। अनि use promo code, promo code नहाले पनि हुन्छ गाइज। तपाईको अलरेडी म एउटा भिडियो हाल्दैछु गाइज, प्रोमो कोड अप्सनलमा छ गाइज, योमा नहाले पनि तपाईको के हुन्छ, ट्रान्जेक्सन हुन्छ गाइज। योमा प्रोमो कोड नहालिकन पनि तपाईको के हुन्छ, ट्रान्जेक्सन हुन्छ गाइज। प्रोमो कोड नहालिकन पनि ट्रान्जेक्सन हुन्छ, म गरिसकेको छु गाइज हैन। यति कुरा गरेर तपाई यसमा पनि भइहाल्छ गाइज, सबै कुरा फिलअप गरेर। अब अर्को सेटिङ गाइज यहाँ एनसिएल टपअप भयो गाइज। एनसिएल टपअपमा हेर्न सक्नुहुन्छ, एनसिएल टपअपमा तपाई विभिन्न किसिमको ट्रान्जेक्सन यसमा पनि गर्न सक्नुहुन्छ गाइज। जस्तै कि तपाई हेर्न सक्नुहुन्छ यहाँ एमाउन्ट हालेर हैन, फर्स्टमा तपाई एमाउन्ट राखिदिनु होला, त्यसपछि तपाईको नम्बर कुन हो त्यो नम्बर राख्नुपर्ने हुन्छ, एकाउन्ट नम्बर त्यहाँ अलरेडी सो हुन्छ। अनि युज प्रोमो कोड, यहाँ प्रोमो कोड राख्नु पर्दैन, कुनैमा पनि प्रोमो कोड राख्नु पर्दैन गाइज, त्यतिकै सो भइरहेको छ, प्रोमो कोड राख्नु पर्दैन। अनि सबमिट गरेपछि गाइज तपाईको इजिली यहाँ मोबाइल रिचार्ज हुन्छ गाइज हैन। त्यसपछि गाइज अब अर्को, अब यहाँ ब्याक आएर अब अर्को यहाँ हेर्न सक्नुहुन्छ गाइज लोड ई सेवा, तपाईँ हेर्न सक्नुहुन्छ लोड ई सेवा भन्ने अप्सन आएका छन् गाइज। यसमा प्रेस गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि सेम प्रोसेस हो, तपाईँ यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ, जुन यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यसमा एमाउन्ट राख्नुपर्ने हुन्छ, ई सेवा आइडी जुन आइडी हो तपाईँको ई सेवा त्यो राख्नुपर्ने हुन्छ। अनि पर्पोज के को लागि तपाईँले त्यो गर्नुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर यहाँ अलरेडी नै सो हुन्छ। युज प्रोमो कोड अप्सनलमा छ, यसमा युज प्रोमो कोड राख्नु पर्दैन, त्यतिकै भन्छ अप्सनमा मात्रै हो, त्योमा राख्नु पर्दैन गाइज हैन। त्यसपछि तपाईँलाई म हेराउँछु अब स्टेटमेन्ट हेर्न सक्नुहुन्छ गाइज। स्टेटमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ भ्यू स्टेटमेन्ट, तपाईँ स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, विभिन्न किसिमको ट्रान्जेक्सनहरू गरेको बेलाको खण्डको सबै कुरा तपाईँ हेर्न सक्नुहुन्छ यसमा। यसरी तपाईँ स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, गते मिति सबै कुरा गरेर तपाईँ स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, आफ्नो कति कुन गतेमा तपाईँले पैसा ट्रान्सफर गरेको थियो त्यो सबै कुरा यसमा सो हुन्छ गाइज हैन। अब यसमा पनि ब्याक आइहाल्यो गाइज। अनि अब अर्को कुरा यहाँ हेर्न सक्नुहुन्छ गाइज। अनि तपाईँ अब स्क्यान टु पे हैन, कसरी तपाईँले स्क्यान गरेर जस्तै कि तपाईँको क्युआर कोडबाट तपाईँले स्क्यान गरेर पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी तपाईँ क्युआर कोड खोलेर तपाईँ इजिली अर्को मोबाइलबाट तपाईँले क्युआर कोडको स्क्यानको थ्रु तपाईँले पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यति कुरा भइसक्यो गाइज। अब यति नै थियो यो भिडियोमा, विभिन्न किसिमको ट्रान्जेक्सनहरू मैले यस भिडियोमा सिकाइदिएँ हैन गाइज। अनि कसरी पैसालाई ट्रान्सफर गर्ने, कसरी लोड ई सेवा पैसालाई लोड गर्ने, कसरी एनसिएलबाट एनसिएलमा रिचार्ज कार्ड भर्ने, अनि सबै कुरा यसमा म डिटेलमा तपाईँलाई म हेराइदियो गाइज हैन। सो आजको लागि यति नै गाइज। यदि यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला हैन गाइज। आजको लागि यति नै, म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु गाइज। सो आजको लागि यति नै, हस्त धन्यवाद, जय नेपाल।